नमस्कार, स्वागत गर्न चाहन्छु कार्यक्रम प्राइम कर्पोरेटमा म दिपेश घिमिरे र आज पनि उपस्थित भइसकेको छु म। र पछिल्लो अवस्थामा जुन अर्थ मन्त्रालयले बजेटको अर्धवार्षिक समीक्षा गरेको छ र यो समीक्षा अनुसार बजेट जुन खर्च हुनुपर्ने हो यो सोचे अनुरूप खर्च भएको छैन। 35% खर्च गर्ने जुन लक्ष्य राखेको थियो सरकारले, तर 28.6% मात्र बजेट खर्च भएको छ। त्यस्तै अहिलेको अवस्थामा व्यापार घाटा पनि उच्च भएको भनिँदै आइएको छ। त्यसैगरी पुँजीगत खर्च पनि हुन सकेको छैन। यिनै विषयवस्तुमा केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर गोविन्द बहादुर थापा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
स्वागत, धन्यवाद।
जुन अहिलेको अवस्थामा भर्खरै मात्रै अर्थ मन्त्रालयले बजेटको अर्धवार्षिक समीक्षा गरेको छ र यो समीक्षा गरिरहँदा जुन अहिलेको जुन खर्च गर्ने अवस्थाको उसो अलिकति खर्च गर्न नसकेको देखिएको छ र जुन 13 खर्ब 15 अर्बभन्दा बढीको बजेट ल्याएको सरकारले अहिले 11 खर्ब 99 अर्ब मात्रै उसको लक्ष्य राखेको छ। यति मात्रै बजेट चाहिँ हामीले गर्न सक्छौँ, खर्च गर्न सक्छौँ भनेर राखेको छ। तपाईँले यो जुन समीक्षालाई गहन रूपमा अध्ययन पनि गर्नुभएको छ, यो हेर्दा के पाउनुहुन्छ?
यो हेर्दा के देखिन्छ भनेदेखि यो अवधिमा यही सरकारले जुन चाहिँ गत सालको जेठ 15 गते बजेट ल्यायो, त्यो बजेटको तयारी पनि यो बजेट खर्च गर्ने कुराको ग्यारेन्टी हुने तरिकाले बजेटको तयारी पनि भएन र बजेट चाहिँ जो प्रस्तुत भइसकेपछि पनि त्यसलाई कार्यान्वयन गर्ने चाहिँ सन्दर्भमा बजेट खर्च हुने र उपलब्धि हासिल हुने कुरामा चाहिँ विशेष सक्रियता र एकदम चाहिँ सार्थक किसिमको प्रयास भएन भन्ने मेरो बुझाइ छ।
र अलिकति यसमा जुन पुँजीगत खर्च पनि हुन सकेको छैन, विकास निर्माणका कामहरू पनि पूर्ण रूपमा हुन नसकेको पनि आरोप लगाइन्छ।
होइन, अब 6 महिनाको अवधिमा जम्मा 17.7% चाहिँ पुँजीगत खर्च हुन्छ होइन, त्यो ठाउँमा अब के विकास हुन्छ भन्ने आशा गर्ने। त्यसैले सरकारले सरकारको बजेट मार्फत हासिल हुनुपर्ने जुन विकास हो त्यो विकास चाहिँ हुने सम्भावना देखिएन। सरकारको चाहिँ प्रयास बिना एउटा कुरा चाहिँ अनुकूल वातावरणले र अर्को कुरो चाहिँ निजी क्षेत्रको प्रयासले जो विकास हासिल स्वाभाविक रूपमा हुन्छ होइन, त्यो किसिमको विकास चाहिँ हुने भयो होइन। जस्तै जस्तै भनौँ न, यो आर्थिक वर्षमा सुरु भएपछि बन्द भएको छैन, हडताल भएको छैन, चक्काजाम भएको छैन, सम्पूर्ण तपाईँको चाहिँ
स्थायी सरकार आएको छ, शक्तिशाली सरकार पनि भनिन्छ।
अनि त्यहाँदेखि तपाईँको चाहिँ आपूर्ति व्यवस्था सुचारू छ, यहाँ कुनै पेट्रोल पाइएन भनेर चाहिँ लामो लामो लाइन बस्नु परेको छैन होइन, ग्यास पाइएन भनेर लाइन बस्नु परेको छैन। त्यसैले यो खुला चाहिँ अर्थतन्त्र अन्तर्गत चाहिँ आयातलाई जुन हामीले पूर्ण रूपमा खुला गरेका छौँ, यो वातावरणमा र निजी क्षेत्रलाई चाहिँ धेरै अधिकार दिइसकेपछि सरकारले चाहिँ यो स्वतः हुने विकास हो होइन। र चाहिँ अर्को कुरो तपाईँको चाहिँ देशमा कुनै चाहिँ राजनीतिक घटनाहरू होइन, उथल पुथल जस्तै तपाईँको बन्द हडताल, चक्काजाम, आपूर्ति चाहिँ तपाईँ व्यवस्थामा अवरोध इत्यादि कुराहरू चाहिँ नभएर स्मुथली चाहिँ तपाईँको चाहिँ बजार सञ्चालन भइरहेको अवस्थामा स्वाभाविक रूपमा स्वतः रूपमा हुने खालको विकास चाहिँ हुन्छ। तर सरकारको चाहिँ प्रयासले, सरकारको हस्तक्षेपले चाहिँ हुने विकास चाहिँ हुनको निमित्त पुँजीगत खर्च नै खर्च हुनुपर्छ, बजेट नै खर्च हुनुपर्छ, जुन कुरो भइरहेको छैन। 6 महिनाको समयमा 17%, 7% मात्रै, 17.7% मात्रै खर्च भनेको त खर्चै होइन नि त।
कति हुनुपर्थ्यो लगभग?
अब जस्तै चालु खर्चमा भइरहेछ नि होइन, चालु खर्चमा जुन 35% खर्च भएको छ भनिएको छ, त्यही बमोजिमको त्यसको हाराहारीमा खर्च हुनुपर्थ्यो।
जुन अर्थ मन्त्रालयले 13 खर्ब 15 अर्बको बजेटबाट जुन घटाएको छ, अघिल्ला वर्ष हुँदी त तपाईँको पछिल्लो अवस्थामा अस्थायी स्थायी सरकार भएन भनेर अनेक बहाना, बन्द हडताल बहाना बनाउँथ्यो, तर अहिले त्यस्तो पनि छैन। तपाईँले यसअघि पनि भनिसक्नुभयो, यो घटाउनु उचित हो?
घटाउनु त यस्तो कि अब 6 महिनामा खर्च नभएपछि अर्को बाँकी 6 महिनामा पनि खर्च हुँदैन भन्ने मानसिकता हो त्यो होइन।
त्यसैले अर्को अब आउने 6 महिनामा चाहिँ 6 महिनामध्ये 7 महिना त बितिसक्यो, सातौँ महिना त बितिसक्यो, 1 महिना बितिसक्यो 6 महिनामा, र अरू 1.5 महिना बित्यो भनौँ न। आज तपाईँको चाहिँ 1.75 महिना भने पनि भयो होइन, 8 महिना 7.75 महिना त बितिसक्यो भने अब तपाईँको बाँकीको चाहिँ 3.5 महिनामा तपाईँको चाहिँ अपेक्षा अनुसार अनुमान अनुसार खर्च हुन्छ भन्ने विश्वास भएन होइन, खर्च गर्न सकिन्छ भन्ने विश्वास भएन। त्यो नभएको हुनाले घटाउनुको त कुनै विकल्पै भएन नि।
हजुर, यो पछिल्लो अवस्थामा जुन अलिकति बढी यो पुँजीगत खर्च नहुने मन्त्रालय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय लगायतका मन्त्रालयलाई मानिन्छ। यी मन्त्रालयहरूमा खास पुँजीगत खर्च नहुनु खास बजेट विनियोजन गर्ने अर्थ मन्त्रालयलाई हामीले दोषी ठान्छौँ कि बौद्धिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई?
अब दोषी चाहिँ भन्दाखेरि त तपाईँको चाहिँ बजेट बनाउँदाखेरि नै त्यो चाहिँ कार्यान्वयन हुन्छ भन्ने कुराको प्रत्याभूति लिनु पर्थ्यो क्या होइन। किनभने अहिले त भौतिक चाहिँ पूर्वाधार तथा चाहिँ यातायात मन्त्रालयले चाहिँ खर्च गरेन भनेर आरोप त उसलाई लगाइरहेको छैन नि होइन, आरोप त चाहिँ सरकारलाई लगाइरहेछन्, आरोप त अर्थ मन्त्रालयलाई लगाइरहेछन्। त्यसैले बजेट बनाउँदाखेरि जुन जुन किसिमका प्रोजेक्टहरूलाई चाहिँ बजेटले स्वीकार गरेर बजेटमा समावेश गरियो होइन, ती बजेटको कार्यान्वयन हुनसक्छ र माग गरे बमोजिम है, यो पनि सम्बन्धित मन्त्रालयले माग गरे बमोजिमको बजेट खर्च हुन्छ भन्ने प्रत्याभूति भने मतलब के भने तपाईँहरूले चाहिँ यसको चाहिँ तयारी गर्नुभएको छ कि छैन होइन, यसको चाहिँ कस्ट इस्टिमेटहरू, यसको चाहिँ संस्थागत संरचना, अनि यसको चाहिँ तपाईँको यो ठेक्कापट्टाको कुरा होइन, यी सबै कुराहरूमा तयारीमा तपाईँहरू जान सक्नुहुन्छ। बजेट चाहिँ पास भएर चाहिँ तपाईँको साउन 1 गतेदेखि के काम गर्नुहुन्छ होइन, बजेट छलफलमा यी कुरा हुनुपर्थ्यो। राष्ट्रिय योजना आयोगले पनि गर्नुपर्थ्यो र अर्थ मन्त्रालयले पनि गर्नुपर्थ्यो होइन। त्यो नगरिकन माग भए बमोजिम सुई सुई चाहिँ बजेट तपाईँको हालिदिने होइन, त्यसपछि चाहिँ तपाईँको कार्यान्वयन हुँदैन, भएन, 6 महिनासम्म भएन, ल 7 महिनासम्म पनि भएन होइन भने अनि कसरी कार्यान्वयन हुने, कसरी तपाईँको पुँजीगत खर्च हुने। त्यसैले मूल कुरो के भने बजेट प्रिपरेसनको टाइममा नै है, तयारीको समयमा नै माग भए बमोजिमको बजेट खर्च हुन्छ, यसरी खर्च हुन्छ भन्ने ग्यारेन्टी बजेट माग गर्ने मन्त्रालयबाट लिनुपर्छ। तपाईँहरूको तयारी के छ कार्यान्वयन गर्ने, होइन भने बजेट चाहिँ जो मागे जति हालिदियो तर खर्च हुँदैन भने त्यसको आरोप त अर्थ मन्त्रालयलाई लाग्छ।
भनेपछि हाम्रो जुन विज्ञ अर्थमन्त्री भनिनु भएको छ, अहिलेको अवस्थामा सबैले विज्ञ अर्थमन्त्री भनेर धेरै आशा गरेका थिए, तपाईँको नजरमा अर्थमन्त्री असफल?
अब सफल असफल भन्ने कुरा चाहिँ नि के भन्दाखेरि यो पर्फर्मेन्स कस्तो छ भन्ने कुराको आधारमा
जुन यो अहिलेको अवस्था समय हेर्दा
पर्फर्मेन्स कस्तो भयो त होइन, पर्फर्मेन्स कस्तो भयो, उपलब्धि कति हासिल भयो, अहिले आफैले पेस गरेको बजेटलाई आफैले चाहिँ घटाउनु पर्ने होइन। अब पुँजीगत खर्च चाहिँ 17.7% भन्दा हुन सकेन भनेर भन्ने कायलनामा हो नि त्यो त होइन। किनभने यो आर्थिक वर्षको चाहिँ सुरुमा अथवा सुरु हुनुभन्दा केही दिन अगाडि मात्रै बनेको सरकार त होइन नि होइन। अघिल्लै चाहिँ आर्थिक वर्षमा पनि फागुनमा बनेको सरकार फागुन चैत वैशाख जेठ असार होइन, त जेठ 15मा त बजेट आयो भनौँ होइन, फागुन चैत वैशाख तपाईँको जेठ 4 4.5 महिनाको टाइम त्यो बेलामा थियो। हुँदाखेरि नयाँ तरिकाले कसरी जाने, यो चाहिँ विगत चाहिँ 6-7 वर्षदेखि पुँजीगत खर्च हुन सकेका छैन होइन, यो कुरा दोहोरिनु हुँदैन। पुँजीगत खर्च हुन्छ भन्ने चाहिँ स्थायी सरकार र बलियो सरकार अन्तर्गत होइन, यो चाहिँ पुँजीगत खर्च अनुमान बमोजिम खर्च हुन्छ भन्ने कुरा जनताले आशा राखेका छन्, त्यही बमोजिमको उपलब्धि हुन्छ भन्ने पनि जनताको अपेक्षा छ होइन। त्यसैले यो पुँजीगत खर्च कसरी चाहिँ बजेट कसरी खर्च गराउने, त्यसमा व्यवधान के थिए, समस्या के थिए, चुनौती के थिए, त्यसमा केन्द्रित हुनुपर्थ्यो।
त्यसमा केन्द्रित हुनु जरुरी पर्यो।
त्यसमा केन्द्रित भएर किन खर्च चाहिँ बजेट बनाउने बेलामा नै, किनभने ती त सबै मन्त्रालयका चाहिँ अधिकारीहरू त बजेटको प्रस्ताव लिएर आउँथे, योजना आयोगमा आउँथे होइन, त्यहाँ चाहिँ अनि चाहिँ अर्थ मन्त्रालयमा आउँथे। उनीहरूसँग तपाईँहरूले चाहिँ किन बजेट खर्च गर्नुहुन्न, तपाईँहरूले प्रस्ताव गरेका आयोजनाहरू किन तपाईँहरूले चाहिँ कार्यान्वयन गर्नुहुन्न होइन, गर्ने कुराको ग्यारेन्टी गर्नु, माग बमोजिम बजेट हालिन्छ, होइन भनेदेखि बजेट पाउनुहुन्न।
भनेपछि जुन अर्थमन्त्रीको भूमिका महत्त्वपूर्ण हुन्छ र जुन यो विकास खर्च, जुन पुँजीगत खर्च हुन नसक्नुको कारण अर्थमन्त्रीलाई मान्न सकिन्छ,
अर्थमन्त्री भन्दा त्यसरी इन्डिकेटै नगरौँ, तर चाहिँ हुन सक्थ्यो के भनेदेखि नि बजेट बनाउनु
तर उहाँले सक्नुहुन्थ्यो। तपाईँले भनेको मतलब पुँजीगत खर्च गराउन सक्नु।
त्यो चाहिँ त्यसरी चाहिँ त्यो दृष्टिकोणले काम गरेको भए सकिन्थ्यो, सक्नुहुन्थ्यो, जोसुकैले पनि सक्थ्यो, जोसुकैले पनि सक्थ्यो। बजेट बनाउने बेलामा उहाँले तपाईँको चाहिँ के भनेदेखि बजेट माग गर्न आउने मन्त्रालयका जुन चाहिँ अधिकारीहरू हुन्छन् उनीहरूलाई अथवा अर्थ मन्त्रालयकै मान्छेहरूलाई अथवा राष्ट्रिय योजना आयोगका मान्छेहरूलाई तपाईँहरूले यो कुराको आधारमा तपाईँहरूले बजेट स्वीकार गर्नुहोस्, आयोजना स्वीकार गर्नुहोस्। उनीहरूले माग भए बमोजिमको बजेट चाहिँ दिने शर्तहरू के के हुन्छन्, तपाईँले चाहिँ कार्यान्वयन गरेर देखाउनुपर्छ, बजेट खर्च गरेर देखाउनुपर्छ भन्ने कुरा तपाईँले चाहिँ जो प्रत्याभूति लिनुहोस् उनीहरूसँग। त्यसरी निर्देशन दिएको भए योजना आयोग पनि बाध्य हुन्थ्यो, मन्त्रालयकै मान्छेहरू पनि बाध्य हुन्थे। अर्थ मन्त्रालयले जस्तै भनौँ न अब सहरी विकास मन्त्रालय, सहरी विकास मन्त्रालयका चाहिँ मान्छेहरू बजेट माग्न आउँदाखेरि चाहिँ ल भन्नुहोस् बजेट पाउनुहुन्छ, हामीसँग पैसा छ, नभए त्यो पैसा उपलब्ध गराउने, बजेट उपलब्ध गराउने जिम्मेवारी हाम्रो हो। तर तपाईँले खर्च हुन सक्छ, हामी प्रस्ताव गरिएका आयोजनाहरू कार्यान्वयन गर्न सक्छौँ भन्ने कुराको विश्वास दिलाउनुहोस्
र
भन्न त सकिन्थ्यो नि। बजेट बनाउने बेलामा नै यो कुरा भइदिएको भएदेखि सम्भवतः यति धेरै चाहिँ तपाईँको लाजमर्दो स्थिति हुने थिएन। भनौँ न एक वर्ष
यो अहिलेको अवस्थालाई हामीले लाजमर्दो स्थिति नै मान्न सक्छौँ तपाईँले भनेअनुसार?
पुँजीगत खर्च नहुनु त लाजमर्दो स्थिति हो,
स्थायी सरकार आएको छ
केही व्यवधानै छैन, बजार स्मुथली चलिरहेको छ, कुनै चाहिँ आपूर्तिमा कुनै व्यवधान छैन, सरकारको निर्णयलाई विरोध भयो, संसदले विरोध गर्यो अथवा मन्त्रालयले असहयोग गर्यो भन्ने कुरा छैन, होइन। यति शक्तिशाली र पावरफुल सरकार छ, होइन। त यस्तोमा तपाईँले 6 महिना बित्दाखेरि 17.7% मात्रै बजेट खर्च भयो भनेर चाहिँ घोषणा गर्नुपर्ने अवस्था है, यो लाजमर्दो अवस्था हो।
र जुन अबको समय, अब चालु आर्थिक वर्ष सकिन करिब 4.5 महिना लगभग रहेको छ र यो अवधिमा जुन लक्ष्य राखेको छ पुरा होला, के लाग्छ यहाँलाई?
अब हामी प्रयास गर्छौँ भनेर भनिया छ, होइन, यो बजेट समीक्षा प्रतिवेदनमा, अर्धवार्षिक प्रतिवेदनमा कि चाहिँ हामी प्रयास गर्छौँ, मिटिङ बैठक चलिरहेछन्, मैले बोलाइरहेको छु आदि आदि कुराहरू चाहिँ छन्, होइन। अब त्यसले चाहिँ जब आशा गरौँ, हिसाब किताब गरेर नै चाहिँ टोटल बजेटमा 2 खरबभन्दा बढी बजेट घटाएर राखिएको छ।
क्रियाशील भयो भने सम्भव छ छैन?
क्रियाशील सम्भव नहुने कुरै छैन, सम्भव छ, होइन। तर के भने फास्ट ट्र्याकमा जानुपर्छ, अहोरात्र काम गर्नुपर्छ, फोकस्ड भएर काम गर्नुपर्छ है। त्यो गऱ्यो भनेदेखि असम्भव कुरा छैन।
र आर्थिक वृद्धि दर पनि 7 देखि 8% लक्ष्य राखेको छ।
अब यसलाई मैले सुरुमै तपाईँलाई भनेको थिएँ, त्यो कुरो के हो भन्नुहुन्छ भने सरकारको प्रयास बिना, सरकारको हस्तक्षेप बिना, होइन, नै हुने खालको जुन विकास हो त्यो हुन्छ। किन हुन्छ, कसरी हुन्छ भन्नुहुन्छ भने बजार चलिरहेछ, होइन, बन्द हडताल चक्काजाम आदि कुनै छैनन्, आपूर्ति व्यवस्था सुचारू छ, होइन। यो अवस्थामा निजी क्षेत्रबाट उत्प्रेरित भएर लागिरहेछ, होइन। अब चाहिँ धानको उत्पादन बढाएको छ, अब बिजुलीको चाहिँ तपाईँको आपूर्तिमा सुधार आएको छ, होइन। भने यो कारणले यी विविध कारणले गर्दा
यसलाई भनेपछि यसलाई चाहिँ सरकारको उपलब्धि मानिँदैन।
कसरी मानिन्छ ल बताउनुहोस् त। सरकारले पानी पारे हो, सरकारले तपाईँको जाने रेमिटेन्स बढी उठाएर ल्याएको हो, होइन नि। प्राइभेट सेक्टरका व्यक्ति व्यक्तिले गरेको प्रयास, होइन। राजनीतिक वातावरण सुल्झियो, त्यसले गर्दाखेरि आपूर्ति व्यवस्थापन सुचारू भयो, होइन। पसलहरू सारा खुले, कहिल्यै बन्द हुँदैनन्, होइन। यातायात, ट्रान्सपोर्ट, ढुवानी सारा कुरा चाहिँ नर्मली चलिरहेछन्, होइन। यो त राजनीतिक माहौलले हो, कुनै मन्त्रालयको विशेष प्रयासले हो र? अनि त यो सरकारको, त्यसरी मैले भनेको, सरकारको प्रयास बिना, सरकारको हस्तक्षेप बिना, सरकारको लगानी बिना हुनुपर्ने जुन चाहिँ विकास हो त्यो विकास हुन्छ। त्यो भनेको तपाईँको 6% हाराहारीको हो, 6% प्लस हुनसक्ला, 6.5% हुनसक्ला, होइन। तर यहाँ जतिसुकै भने पनि नेपालको अर्थतन्त्रलाई ज्यादै नजिकबाट निहालेर हेर्ने एडिबी, आइएमएफ, वर्ल्ड ब्याङ्कले त 8-9% त भनेको छैनन् नि, भने कति छन्?
हजुर हजुर,
6.3 भनेका छन्, 6.5 भनेका छन्, कसैले 5.9 भनेका छन्। त्यसरी 6को हाराहारी हो है।
लगभग 6 को हाराहारीमा।
सरकारले हात बाँधेर बस्दाखेरि पनि यो राजनीतिक माहौल, यो सामाजिक माहौलमा 6% हार आसपासको विकास हुँदो रहेछ, प्रगति हुँदो रहेछ होइन। त्यसमा खालि के भने मौसमले साथ दिनु पर्यो, मौसमले साथ दियो, 8%ले धान बढ्यो होइन। त्यस्तै तपाईँको चाहिँ मान्छेहरू यहाँ टिक्न सकेनन्, बस्न सकेनन् होइन, विदेश गए, उनीहरूले रेमिटेन्स पठाए। यसमा सरकारको के प्रयास? त्यसले सरकारले अब ओभरअल मेरो पालामा अर्थतन्त्र यतिले बढ्यो भन्न चाहिँ पाउनुहोस् भन्ने कुरो त आउँदैन होइन, भन्नु हुँदैन। कसको पाला यति भयो, तर के प्रयास गरेर भयो यो भन्दा कसैले भन्दैन होइन। तर कुरा बुझ्ने मान्छेले वास्तविकता यस्तो हो, त्यो गर्नको लागि सरकारले पुँजीगत खर्च गरेर देखाउनुपर्छ। किनभने त्यो पुँजीगत खर्च म यति गर्छु र यो पुँजीगत खर्च गरिसकेपछि 8% आर्थिक वृद्धि दर हासिल गर्छु भने हो नि होइन। त्यो 8%को वृद्धि दर र त्यो पुँजीगत खर्च त्यो निरपेक्ष त होइन नि, आपसमा सम्बन्धै नभएको त होइन नि, त्यो त सशर्त हो त्यो। मैले चाहिँ अनुमान गरिए बमोजिम पुँजीगत खर्च गरेँ भने, पुरा गरेँ भने मेरो आर्थिक वृद्धि दर 8% हुन्छ भने हो नि, त्यसको बिचमा त सम्बन्ध हुन्छ नि। अब त्यो पुँजीगत खर्च खर्चै हुन सकेन अनि त्यो 8% वृद्धि भयो, 7% वृद्धि भयो, त्यसमा दाबी कसरी लाग्छ भाइ?
र यो जुन अघिल्ला सरकारहरू जुन स्थायी थिएनन्, त्यही पनि ती सरकारको तुलनामा यो सरकारको बजेट समीक्षालाई कसरी लिन सकिन्छ?
बजेट समीक्षा त अब नियमित रूपमा आउनुपर्ने कुरो आयो, तर देखाउन मिल्ने र सरकारको प्रयासले हासिल गरेको उपलब्धि चाहिँ देखिएन होइन। मूल्य वृद्धि होइन, धान उत्पादन होइन, रेमिटेन्स आएको चाहिँ होइन होइन। अब यत्रो धेरै चाहिँ तपाईँको इम्पोर्ट बढेपछि, 30% भन्दा बढीले इम्पोर्ट बढेपछि तपाईँको चाहिँ राजस्व बढेको पनि कुनै चाहिँ होइन, त्यो पनि राजस्वमै पनि बजेट एस्टिमेटभन्दा घटाइएको छ होइन, 3%ले राजस्व पनि घटाइएको छ भने सरकारको प्रयासबाट भएको भन्ने ठाउँ छैन।
र अलिकति व्यापार घाटातिर लागौँ, अलिकति छोटो छोटोमा। अहिले व्यापार घाटा उच्च हुनुको कारण चाहिँ के हो? तपाईँले अलिकति अगाडि पनि मलाई भन्नुभएको थियो जुन यो कृषि
अब यो अत्यन्त दयनीय अवस्था छ, भयावह अवस्था छ है।
जस्तै।
जस्तै के भनेदेखि अब नेपालको कुल वैदेशिक व्यापारमा निर्यातको अंश 6% भन्दा कम हुने भनेको लज्जास्पद स्थिति हो। दुनियाँमा यस किसिमको चाहिँ एकतर्फी व्यापार कहीँ पनि हुँदैन है। यसमा के भनेदेखि चाहिँ इम्पोर्ट अत्यधिक मात्रामा। अब तपाईँलाई अर्को चाहिँ इन्ट्रेस्टिङमा कुरा बताउँछु। नेपालको सहरीकरण, आधुनिकीकरण र विकास, प्रगति, विस्तार हामी जे भन्छौँ नि, यो सम्पूर्ण कुरा आयातमा निर्भर छ है।
हजुर हजुर,
तपाईँले निर्माण भन्नुहोस्, तपाईँले चाहिँ शिक्षा स्वास्थ्यका कुरा गर्नुहोस्, तपाईँले सञ्चारका कुरा गर्नुहोस्, तपाईँले चाहिँ निर्माणका कुराहरू गर्नुहोस्, विकासको नाममा हामी जे काम गर्छौँ त्यहाँ अत्यधिक मात्रामा इम्पोर्ट कन्टेन्ट छ, आयात गरिएका वस्तुको त्यहाँ चाहिँ योगदान छ। हामीले लाएका खाएका कुराहरूमा समेत पनि छ होइन। हामीले गएर चाहिँ बेलुका चाहिँ भात खान्छौँ होइन, त्यो भात र चामल पनि आयातित छ होइन। अब कहाँबाट के आउँदैन,
के कारणले भयो? तपाईँले केही अगाडि समय अगाडि मलाई भन्नुभएको थियो जुन कृषि सामग्रीहरू नेपालमै उत्पादित बजार पाएका छैनन् र त्यही वस्तु चाहिँ विदेशबाट आयात हुनुपर्ने अवस्था छ, यो के कारणले हो?
कृषि सामग्री र आयात हुनुपर्ने अवस्था होइन, अवस्था थिएन होला, तर के भने आयात गरिन्छ होइन। देशभित्र उत्पादन हुन्छ, पर्याप्त मात्रामै उत्पादन होला, तर बाहिरबाट चाहिँ यहाँ आयात गरिन्छ होइन। यो गर्नेमा तपाईँको चाहिँ गर्दाखेरि यसमा विदेशी मुद्रा संलग्न हुन्छ, इन्भल्भ हुन्छ होइन। त्यसमा तपाईँको चाहिँ एलसी खोल्नु पर्यो, सामान चाहिँ विदेशी मुद्रा पठाउनु पर्यो होइन। आयात गरिएको सामानको त्यहाँ मूल्याङ्कन हुन्छ होइन। त्यो मूल्याङ्कन र तपाईँको चाहिँ खास उसले चाहिँ एक्सपोर्ट गर्ने मान्छेले पाउने पैसाको बिचमा सम्भवतः केही फरक हुनुपर्छ, किनभने विदेशी मुद्रा त्यहाँ इन्भल्भ हुने भएको हुनाले त्यत्तिकै विदेशी मुद्रा बाहिर भुक्तानी गरेर चाहिँ सामान आएको छ भन्ने कुराको ग्यारेन्टी हुँदैन। पहिले पहिले पनि यस्तो प्रशस्त हुने गरे हो होइन, हुने गरे हो। अब त्यो कारणले पनि नेपालमा उत्पादन भएका वस्तु पनि बाहिरबाट आयात गर्ने हुन्छ होइन। जस्तै अब तपाईँको चाहिँ जो ब्राजिलबाट केरा ल्याउनु पर्ने के कारण छ होइन? अब तपाईँको अस्ट्रेलियाबाट तपाईँको चाहिँ मासु ल्याउनु पर्ने के जरुरत छ है। दुई तिनवटा कारणले हुन्छ। एउटा क्या, एउटा त विदेशी मुद्रामा अलिकति चलखेल हुनसक्छ कि भन्ने एउटा कुरा हो। अर्को कुरो पर्यटकहरूले आकर्षित गर्नको निमित्त हामी कहाँ इम्पोर्टेड भनौँ न एउटा केराको कोसोलाई होइन प्रड्युस्ड इन ब्राजिल भन्ने त्यहाँ ट्याग लगाइदिएको छ भने त्यो पर्यटकहरूको लागि अलिकति आकर्षक हुनसक्छ होइन। पानी अब किनले हामी खान्छौँ होइन, किनले पानी एउटा मल्टिनेसनल कम्पनीको पानी हो होइन। त्यो पानी जहाँ पाइयो भनेदेखि चाहिँ टुरिस्टहरूले आँखा चिम्लेर खान्छन्, नत्र यहाँका लोकल चाहिँ जुन पानी उत्पादन छन् त्यसमा विश्वास हुँदैन होइन। त्यो कारणले पनि यहाँ पाइन्छ तापनि इम्पोर्ट गरिरहेका पनि हुन सक्छन् है। अर्को कुरो तपाईँको चाहिँ प्याकेजिङ, बोतलिङ इत्यादिको पनि पुरा आउँछ क्या होइन। हामी कहाँ बङ्ती धुलो उडिरहेको हुन्छ, तपाईँको चाहिँ धुवाँ उडिरहेको हुन्छ। अब नाङ्गै रूपमा चाहिँ तपाईँको फलफुल तरकारीहरू बाहिर चाहिँ पेटीमा बेच्न राखिरहेको हुन्छन् होइन। अब त्यो चाहिँ तपाईँको चाहिँ खास गरिकन विदेशी जुन छन् यहाँ काम गरेर बसेका र टुरिस्टहरूलाई त्यस्तो कुरो चाहिँ उनीहरू रुचाउँदैनन् होइन। त्यसैले एकदम राम्रो बोतल, एकदम चाहिँ तपाईँको परिचित खालको ब्रान्ड होइन।
र यो कुराकानी गरिरहँदा व्यापार घाटा न्यूनीकरण गर्न चाहिँ के गर्नुपर्छ अहिलेको सरकारले?
यो अब यसमा पनि मेरो चाहिँ मैले लेखेको छु र मैले भन्ने गरेको पनि छु कि यो चाहिँ तपाईँको साँगुरो छाती बनाएर चिकन हार्टेड भन्छन् नि, चिकन हार्टेड भएर नेपालको एक्सपोर्ट चाहिँ बढ्नेवाला छैन है, बढ्नै सक्दैन।
गर्नु चाहिँ के पर्छ?
जस्तै चिया र कफी, तपाईँलाई उदाहरण दिन्छु म। चिया र कफी विश्व बजारमा बिक्री हुने वस्तु हो होइन। जस्तै आलु चिकन भन्छौँ नि हामी त, जहाँ पनि मान्छेले खपत गर्छन्, चिया र कफी त्यस्तै हो। हामी कहाँ त्यसको प्रचुर सम्भावना छ होइन। त्यसलाई तपाईँ के इन्सेन्टिभ दिनुपर्छ होइन। जस्तै बङ्गलादेशले तयारी पोसाकमा इन्सेन्टिभ दिन्छ, बङ्गलादेशमा बन्द हडताल भइरहन्छन्, तर जनताले पनि सरकारले पनि त्यो चाहिँ एक्सपोर्ट गर्नको निमित्त बाटो खुला गरिदिन्छ। यो एक्सपोर्ट हो, यो चाहिँ तयारी पोसाक हो, अमेरिका जाने सामान हो, यसलाई रोक्नुहुन्न होइन। त्यो बमोजिमको ग्यारेन्टी त्यहाँका तयारी पोसाकलाई गरिदिएको छ। यो चाहिँ चिया र चाहिँ तपाईँको चाहिँ कफीलाई तपाईँले त्यो प्रशोधन गर्नको निमित्त आउने चाहिँ आयात हुने चाहिँ मेसिनरीमा होइन, त्यसपछि तपाईँको चाहिँ त्यसलाई प्रोसेस गर्ने चाहिँ मेसिनरीहरू, प्याकेजिङ गर्ने सामग्रीहरू होइन, तिनीहरूलाई तपाईँको चाहिँ भन्सार मुक्त गरिदिनुहोस्। त्यस्ता खालका उद्योगहरूलाई तपाईँको चाहिँ कर्जामा अनुदान दिनुहोस्।
भनेपछि यी वस्तुहरू जुन निर्यातजन्य वस्तुहरू सम्भावना बोकेका छन् यिनलाई चाहिँ अलिकति प्राथमिकता दिनुपर्छ।
अलिकति होइन, अलिकति त केही पनि हुँदै हुँदैन, अलिकति त अहिले पनि दिएका छौँ भन्छन् नि होइन। अलिकति त चाहिँ हामी अनुदान चाहिँ तपाईँको नगद अनुदान 5%, 3%बाट 5% बढायौँ भन्दैछन्, जुन बढाएको पनि हो होइन। तर यस्तो झिना मसिना सानो कुराले हुँदैन क्या है। एक्सपोर्ट गर्दाखेरि तपाईँको चाहिँ नेपाली कफी फर्स्ट क्लास तपाईँको चाहिँ बट्टामा होइन, जस्तै तपाईँको चाहिँ यो नेस्क्याफेको चाहिँ आउँछ होइन, त्यसको चाहिँ प्रचार प्रसार कहाँ हुन्छ? सिएनएनमा हुन्छ, बिबिसीमा हुन्छ, इकोनोमिक्स पनि पत्रिकामा हुन्छ होइन। त्यस्तो एकदम आकर्षक ढङ्गले चाहिँ तपाईँको प्रचार प्रसार एग्रेसिभली गर्नु, त्यसमा सरकारले सहयोग गर्नुपर्छ होइन। र यहाँ पनि प्राविधिक रूपमा कस्तो ठाउँमा खेती गर्ने, कसरी तपाईँ त्यसलाई हुर्काउने, कसरी त्यसलाई हार्भेस्ट गर्ने, कसरी प्रशोधन गर्ने, कस्तो तरिकाले प्याकेज गर्ने होइन, त्यसरी त्यस हरेक कुरामा सरकारले चाहिँ सहयोग गर्यो भने, इन्सेन्टिभ दियो भने त्यसरी ड्राइभ दिनुपर्छ है, प्रचुर मात्रामा ड्राइभ दिनुपर्छ चिया कफीलाई, जसको इन्टरनेसनल मार्केट छ होइन। त्यस्तै अदुवाको हुनसक्छ सक्ला होइन, अदुवा पनि एकदम वर्ल्ड वाइड मार्केट भएको चिज हो। त्यसलाई अब हामी त्यो गर्दैनौँ क्या, केही गर्दैनौँ, अलिकति 3%
जति भइरहेको छ यसलाई नि
अलि झिना मसिनो थोरै थोरै गरेर चाहिँ दिने, अलि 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 तपाईँको चाहिँ बिग ब्याङ भन्छ नि, त्यो तरिकाले चाहिँ म्यासिभली ड्राइभ दिएर गयो भने नहुने कुरा छैन। तर यति ठुलो भइसकेको छ त्यो व्यापार घाटाको कुरा कि चाहिँ यी कुराहरूले पनि तपाईँको चाहिँ समाधान हुन सक्दैन है। किनभने अब चाहिँ तपाईँको नेपालले अथवा कुनै पनि मुलुकको जहाँ व्यापार घाटा ठुलो हुन्छ त्यसले हाई भ्यालुका म्यानुफ्याक्चरहरू हुनुपर्छ, हाई भ्यालुको हुन्छ होइन। जस्तै अमेरिकाले हेर्नुहोस्, अमेरिकाको पनि म्यासिभ तपाईँको ट्रेड डिफिसिट छ, जबकि उसले एउटा बोइङ बेच्छ, त्यो बोइङको चाहिँ तपाईँको 10-12 अरब पर्छ होइन। अब हामी कहाँ बेच्छौँ के? अमृतसरको कुचो, अदुवा होइन, अलिअलि चिया, अलिअलि कफी, अब अलिअलि त्यो घरेलु कागज, त्यस्ता चिज बेचेर चाहिँ यत्रो चाहिँ ह्युज 6-7 खर्बको तपाईँको चाहिँ व्यापार घाटा कम हुँदैन, होइन। मलेसिया पपुलेसन वाइज हामीभन्दा सानो मुलुक हो, त्यसले गाडी उत्पादन गर्छ, होइन। यहाँ हामी पनि अलिकति चाहिँ जो विभिन्न चाहिँ इनोभेटिभ आइडियाहरू लगाएर गाडीलाई कसरी आकर्षक बनाउने, होइन, हामी म्यानुफ्याक्चर गर्न सक्छौँ नि, तर प्रोटेक्सन चाहिन्छ, होइन। सरकारले त्यसलाई इन्सेन्टिभ दिनुपर्छ, त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ र प्रमोट गर्नुपर्छ, खास गरिकन मार्केटिङमा, होइन। त्यसका चाहिँ मेसिनरीहरू इम्पोर्ट गर्दाखेरि त्यसरी अलि व्यापार घाटा बढ्यो, हाम्रो एक्सपोर्ट बढेन, तपाईँको चाहिँ इम्पोर्ट बढ्यो भनेर चाहिँ जो बिलौना मात्रै गर्ने, होइन, तर फोकस व्यापार घाटा घटाउने, एक्सपोर्ट म्यासिभली बढाउने फोकस खै।
आज मात्रै एउटा पूर्वाधार विकास ब्याङ्क स्थापना भएको छ। पूर्वाधार क्षेत्रमा र जुन निर्माण ठुला योजनाहरूलाई यसले सहयोग गर्ने भनिएको छ र 50 करोडभन्दा माथि मात्रै यसले चाहिँ ऋण दिने भनिएको छ। यो नेपालमा जुन ल्याइएको छ यो कतिको उपयुक्त थियो? सकारात्मक पक्ष होइन यो?
यसलाई भन्न त सकारात्मक पक्ष भन्नुपर्छ, होइन। ठुला पूर्वाधार निर्माणका कामहरूमा तपाईँको चाहिँ बजेट व्यवस्थापन गर्ने, साधन उपलब्ध गराउने कुरालाई चाहिँ नकारात्मक रूपमा त भन्नै सकिँदैन, मिलेन। तर के भनेदेखि चाहिँ अब त्यो पूर्वाधार निर्माणको निमित्त कसले चाहिँ त्यो ब्याङ्कबाट ऋण माग्ने? सरकारले त होइन, प्राइभेट सेक्टरले हो। त्यो ऋण हाइड्रोमा जान सक्छ, होइन। हाइड्रोमा अहिले पनि निजी क्षेत्र प्रशस्त मात्रामा इन्भल्भ छ, हाइड्रोमा जान सक्छ, सडक पुलमा सक्दैन, होइन। अहिलेसम्म चाहिँ प्राइभेट सेक्टरले ऋण लिएर कहीँ सडक बनाएको छैन, होइन। हुनसक्छ के भने जस्तै टल रोड भनेर भनिन्छ, होइन, त्यो सडक प्रयोग गरे बापतमा कर तिर्ने, होइन, त्यस्तो सडक बनाउन सकिन्छ। जस्तै विदेशमा जहाँ पनि त्यस्तो टल रोडहरू हुन्छन्, होइन। निजी क्षेत्रले कुनै ठाउँको सडकमा म सडक बनाउँछु, होइन, र त्यहाँको चाहिँ जो के भनेदेखि पैसा भाडा उठाएर चाहिँ म खान्छु भनेर भन्यो भने त्यस ठाउँबाट सडक पनि बन्न सक्छ, पुल पनि बन्न सक्छ निजी क्षेत्रबाट, त्यो संस्थाबाट ऋण लिएर, होइन। अब त्यस्तो खालको चाहिँ तपाईँको चाहिँ सडकहरू भयो भने मात्रै सडक र पुलतिर जाला, होइन भनेदेखि तपाईँको चाहिँ यो खास गरिकन हाइड्रोको निमित्त यो उपयोगी हुनसक्छ, होइन। अब हाइड्रोको त त्यसै पनि अब हाइड्रो मेरो विचारमा निजी क्षेत्रले यति धेरै चाहिँ तपाईँको उत्साहका साथ लगानी गरेको छ, होइन, हरेक उपायबाट साधन परिचालन गरेर र लगभग नेपाल चाहिँ अब भनौँ न एक तिहाई त हामी इम्पोर्टबाट चाहिँ अहिले धानिरहेछ, होइन। अब त्यसलाई इम्पोर्ट गर्न नपर्ने गरेर धेरै निजी क्षेत्रले उत्पादन गर्यो भनेदेखि अब एक्सपोर्टतिर पनि जानुपर्छ, होइन। एक्सपोर्टतिर गयो त्यो ब्याङ्क मार्फत निजी क्षेत्रले प्रशस्त चाहिँ हाइड्रोमा चाहिँ लगानी गरेर अनि धेरै नेपालको आवश्यकताभन्दा बढी उत्पादन भयो भने त्यसलाई एक्सपोर्ट गर्न सकिने हो भने त्यसले पनि राम्रोसँग चाहिँ तपाईँको व्यापार घाटा घटाउन सक्छ।
र यो पूर्वाधार विकास ब्याङ्क जुन स्थापना गरिएको छ र 50 करोडभन्दा माथि मात्रै ऋण लिने व्यवस्था गरिएको छ, यो उपयुक्त हो?
ठुला आयोजनाको निमित्त मात्रै भन्नु ठिकै हो, अरू त सबै तपाईँको ब्याङ्कहरूले एउटा सिङ्गल ब्याङ्कले पनि गर्न सक्छ, कन्सोर्टियम गरेर पनि गर्न सक्छन्, लगानी गर्न सक्छन्। तर ठुलो आयोजनाको निमित्त एउटै प्रोजेक्टमा 50 करोडभन्दा बढी सानालाई त अब अरू पनि चाहियो नि, वाणिज्य ब्याङ्कहरू चाहिए, विकास ब्याङ्कहरू चाहिए, फाइनेन्स कम्पनीहरू चाहिए, होइन। तिनीहरूलाई चाहिँ छोडेर 50 करोडभन्दा माथिको आयोजनाको त, तर ठुल्ठुलो आयोजनाहरूको निमित्त 50 करोड अझै पनि केही पनि होइन। हाइड्रो भनौँ न 1 मेगावाट उत्पादन गर्नुको निमित्त 18-20 अरब रुपियाँ लाग्छ, होइन। त्यसैले अब 2-3 अब धेरै तपाईँको चाहिँ 18-50 करोडभन्दा बढीको होइन अर्बौँ दिन सक्ने खालको ब्याङ्क हुनु पर्यो।
र अन्त्यमा केही भन्न चाहनुहुन्छ सरकारलाई?
मलाई चाहिँ के लागिरहेछ भनेदेखि नि विकासको निमित्त चाहिँ अहिले माहौल असाध्यै राम्रो थियो, स्थायी सरकार थियो, राजनीतिक विरोध प्रतिरोध कतै केही पनि थिएन र नेपाल विकासमा धेरै पछि परिसकेको थियो। नेपालका धेरै चाहिँ क्षेत्रहरू अस्तव्यस्त भएका छन्, होइन, र तिनलाई चाहिँ तपाईँको चाहिँ म्यासिभली ड्राइभ चाहिँ दिनुपर्ने थियो, सुधार गर्नुपर्ने थियो, सबैलाई कन्फिडेन्समा लिएर ड्राइभ दिनुपर्ने थियो। त्यो अहिलेसम्मको काम गराइबाट त्यो विषयमा चाहिँ आश्वस्त हुन सकिएको छैन है, आश्वस्त हुन सकिएको छैन। त्यसैले मेरो अनुरोध के छ भनेदेखि यो स्वर्ण अवसर हो, यो स्वर्ण अवसर फेरि फर्केर नआउनु पनि सक्छ। यो सरकारले राम्रो तपाईँको चाहिँ पर्फर्मेन्स दिन सकेन यो यसको कार्यावधिमा होइन, यसको कार्यकालमा भने अर्कोपल्ट फर्केर नआउनु पनि सक्छ। अनि यसको साटो चाहिँ अर्को जुन चाहिँ वैकल्पिक चाहिँ सरकारको पार्टी छ होइन, अब यो त्यो झन् चाहिँ जो खत्तम छ भनेपछि अब यो यसको असर कहाँ पर्छ भने लोकतन्त्रमा पर्छ होइन। खै त अब नेपालका पार्टीहरूले चाहिँ सङ्घीयता ल्याए, चाहिँ तपाईँको गणतन्त्र ल्याए, लोकतन्त्र ल्याए, आखिरमा खै विकास?
भनेपछि यो
बहुमतको सरकार दुई तिहाई बहुमतको शक्तिशाली सरकार 5 वर्ष चल्ने सरकार आउँदाखेरि पनि केही भएन भनेपछि त जनता निराश हुन्छन् होइन। निराश भएपछि अर्को पार्टी पनि त्यस्तै छ।
स्वर्ण अवसर हो यो, सरकारले सदुपयोग गर्न सक्नु पर्यो।
गर्नु सक्नु पर्यो।
स्टुडियोसम्म आएर आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
र उहाँ हुनुहुन्थ्यो डाक्टर गोविन्द बहादुर थापा, अर्थविद। उहाँसँग आज हामीले पछिल्लो अवस्थाको अर्थतन्त्र र जुन बजेट खर्च हुन नसक्नुको कारण के हो, व्यापार घाटा के गरी भइरहेको छ र यसको समाधानका उपाय के गरी हुन सक्छन्, त्यस्तै पूर्वाधार विकास बैंक स्थापना भएको छ, यसको औचित्य के हो र यसले अबका दिनमा कस्ता काम गर्नुपर्छ, यिनै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रम प्राइम कर्पोरेटको समय पनि सकिसकेको छ। पुनः कार्यक्रम प्राइम कर्पोरेट लिएर उपस्थित हुनेछु। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते।